शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। पञ्चेश्वर महादेवाय देव भोलेनाथ बाबा, यस बालकलाई राम्रो गरौँ प्रभु, यसको आत्मा सो आत्मा फिर्ता गरी ल्याऊ प्रभु। मृत्युको अवस्थामा पुगेको मान्छे यस मानिसको फर्कियाओस् आत्मा, आइज आत्मा फर्कियाओस् यस युवाको। ओम शान्ति निश्चिन्ते शेष विनायम सनातनाय पूर्वा पुराणम सदावहारम। ओम अग्निघोराय जलघोराय वायुघोराय चन्द्रघोराय देव। ओम सर्वेषु वायुघोरास्तदेव वायुवाय। ओम शान्ति निश्चिन्ते शेषविनय सनातनाय पूर्वा पुराण सदावारम। ओम घोर घोर महाघोर आया धीमहु अघोरम प्रचोदयातम। ओम गुरु सत्यम। ओम ओम नमः शिवाय। मेरो सजमिनी बुटीले यस बालकलाई काम गरेछ प्रभु, धन्यवाद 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 धन्यवाद। ए बालक, को हो तिमी? के भएको यस्तो अवस्था? कसले गरेको यस्तो अवस्था? ज्यानभरि घावै घाउ, मान्छे नचल्छ, न खुट्टा चल्छ, न बोल्छ। को हो तिम्रो नाम के हो? तिमी कसको सन्तान हो? बोल। हे प्रभु, यसको हात चल्दैन, मुख चल्दैन, खुट्टा चल्दैन प्रभु। यसको बाउआमा कहाँ गयो होला? यसको बाउआमा पनि कस्ता निष्ठुरी छन्, यस्तो अवस्थामा मान्छेलाई छोडेर गएको छ। ओम नमः शिवाय। यसको बाउआमा चाँडै आइदिउन् प्रभु। जय शिव।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी।
हे भगवान, मेरो बुहारीलाई किन यस्तो बनाइदियो? मेरो बुहारीले के पाप गरेकी थिए र यति धेरै सजाय दिँदै हुनुहुन्छ? यदि मेरो बुहारीले पाप नै गरेको थियो र सजाय दिँदैछौ भने मेरो बुहारीलाई दिने सजाय मलाई देऊ भगवान। म हाँसी हाँसी सहन सक्छु, तर बुहारीको यस्तो अवस्था भएको मेरो आँखाले टुलु टुलु हेरेर बस्ने क्षमता छैन ममा। बिन्ती छ भगवान, मेरो पुकार सुनिदेऊ।
होइन है बुढा, यो पागलनी भएको ठाउँमा आएर किन झोक्राइराख्नु भएको? कि तपाईँ पनि पागल हुनुभयो र?
पागल मात्र होइन बुढी, बेहोसै हुन लागिसक्यो। अनि खोइ त छोराछोरी?
मलाई के थाहा, गाउँतिर गयो होला नि। पानी परेर बारी भिजेको छ, मकै छर्नु पर्दैन? पल्लो घरको नन्दा भाउजूलाई बोलाएर बारी खन्न लाउने हो कि?
आफ्नै घरमा छन् त काम गर्ने मान्छे, फेरि अरूलाई किन भन्नु पर्यो भन् त? छोराछोरीले खनिहाल्छन् नि।
त्यही त, ती बालखा छोराछोरीले खन्ला नि, कोदालो उचाल्न सक्नु परेन? अब तपाईँकी बुहारीले खन्ली भन्ने आश छैन के रे? कि तपाईँ आफै खन्नु बारी?
भगवती भन्दा कान्छी चाँदनीले चाहिँ बारी खन्न सक्ने, भगवतीले चाहिँ खन्न नसक्ने। खोइ तेरो कुरा पनि के हो के?
तिनीहरूको जातै अरूको घर काम गरेर ज्यान पाल्ने जात हो। तपाईँ खुरुक्क गएर भन्नुहुन्छ कि म आफै गएर भनौँ तिनीहरूलाई?
ल ल, म आफै गएर भन्छु, तैँले भनेको मान्नु पनि पर्यो नि।
यो राक्षसनीले मेरो मासु खाने भई न मर्न सक्छ न बाँचेर केही गर्न सक्छ। फुक्क तेरो जिन्दगी।
चाँदनी, ए चाँदनी,
हजुर काका,
एउटा काम लगाउनु पर्यो भनेको तिमीहरूको फुर्सद छ कि छैन?
फुर्सदै छु। अनि भन्नु न काका, के काम हो?
बारी खन्ने काम थियो चाँदनी, अनि खोइ त तिम्री भाउजू?
भाउजू बजारतिर जानुभएको छ। अनि भन्नु न काका, बारी चाहिँ कहिले खन्नुपर्ने हो?
भ्याउँछौ भने आजै आएर खनिदेऊ, पानी परेर बारी भिजेको छ, के गर्नु त? अघि पछि जेठा छोरा बुहारीले खन्थे, यसपालि जेठो छोरो पनि छैन, बुहारीको हालत त्यस्तो छ। त्यही भएर बारी खन्नलाई तिमीहरूलाई भन्न आएको थिएँ चाँदनी।
हुन्छ काका, म आएर खनिदिन्छु। सन्ध्या काकीको व्यवहार देख्दा त हात धोएको पानी पनि सार्न मन लाग्दैन। हजुर आफै आएर भन्नुभएको छ, म खाजा खाएर आउँछु काका, कोदालो बारीमा लगाइदिनु।
खाजा पनि उतै खाँदा भइहाल्छ नि, कि पकाइसकेको छेउ र?
हजुर काका, मैले पकाइसकेको छु, खाएर आइहाल्छु।
ल त्यसो भए म घर पछाडि कोदालो लगाएर राखिदिन्छु, आएर खनिदेऊ है त।
हुन्छ काका।
ल ल, म गएँ है।
हेर भाइ, म त प्रवीणलाई नजिक बनाउन सक्दिनँ, किनकि त्यसले मेरो कुरा सुन्नै मान्दैन।
अझै कोसिस गर दिदी, अबको खेल भनेको तेरै हातमा छ। त्यसलाई कसरी हुन्छ नजिक पार, आफ्नो बनाएर देखा। जब हाम्रो काम पुरा हुन्छ त्यसपछि सोचौँला।
मैले भनिसकेँ त भाइ, त्यसलाई नजिक पार्न सक्दिनँ, किनकि के हो हिरो, पहिला मलाई यही ठाउँमा बाटो छेकेर जिस्काएको होइन कि बिर्स्यो? बिर्से पनि केही छैन, आज मेरो पालो बाटो छेकेर जिस्काउने।
छोरी मान्छेलाई हात हाल्ने बानी छैन मेरो, त्यही भएर बाटो छेक्ने काम नगर।
केटा मान्छेले मात्र केटी जिस्काउनु पर्छ भन्ने कहाँ लेखेको छ र? केटी मान्छेले पनि केटा जिस्काउनु पाउनु पऱ्यो नि, होइन र?
देखिस् कहाँ लेखेको छ भन्ने कुरा? र अर्को कुरा, हामी जुन कामको लागि जोडिएका छौँ त्यही काममा मात्र ध्यान दिने गर, नत्र राम्रो हुने छैन, बुझिस्?
ए भनेपछि त्यसले तँलाई झापटै हान्यो होइन त? ठिक छ, अब अर्कै तरिकाले खेल सुरु गर्नुपर्छ।
जसरी खेल खेले पनि म खेल्न तयार छु, तर त्यो प्रवीणको नजिक हुन सक्दिनँ। अझै गाला कस्तोसँग दुखिरहेको छ।
तँ चिन्ता नगर दिदी, अब म अगाडि बढ्छु। राम मरेको खबर सुनेर सीता पागल भएकी छ। अब सीता भाउजू ठिक हुनु भनेको हाम्रो काल आउनु हो। त्यसैले सीता भाउजूलाई बाँधेको डोरी खोलिदिनुपर्छ, त्यो पनि बाबा घर नभएको बेला। अनि भैँसी भिरबाट लडेर मरे चाहिँ सीता भाउजू पनि लडेर मर्छ। त्यसपछि सबै खेल खतम हुन्छ। बुझिस् दिदी?
तेरो दिमागलाई नि मान्नै पर्छ भाइ, केही न केही उपाय लगाएकै हुन्छ भने।
यो त केही पनि होइन दिदी, अब हेर्दै जा न कस्तो कस्तो खेल खेल्छु।
मैले एउटा कुरा बुझिनँ आमा, सन्ध्या काकीले किन त्यस्तो व्यवहार गर्नुहुन्छ?
त्यो सन्ध्याको बानी त्यस्तै हो बाबु, कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा नै थाहा छैन।
अरू बेला जे जस्तो बोले पनि यति बेला समाज बनेर गएका छन्। सबैले सीतालाई साथ दिन खोजिरहेका छन्। सीताको उपचारको लागि चन्दा उठाउँ भनेको भए पनि कसैले हुँदैन भन्दैन थियो। सन्ध्या काकीको बोल्ने व्यवहारले गर्दा कोही बस्न मानेनन्, त्यस्तो पाराले नै हुन्छ।
खोइ बाबु, उनीहरूलाई भइराखेको छ, चलिराखेको छ, तर सीता पागल हुनुमा लडेर मात्र होइन होला बाबु, सासू र नन्दको टर्चरले गर्दा दिमागमा असर परेको होला। सीतालाई माया गर्ने भरत बाबु र राम थिए। राम सहर गएको उतै हराए। भरत बाबुलाई तीनजना भएर खाउला जस्तै गर्छन्, केही बोल्न दिँदैनन्। छोरीलाई पनि पढाउने भनेर माइतमा लगेर राखेकी छे। त्यही भएर सीता पागल भएकी हो, लडेर मात्र होइन, किनकि लडिकन पनि ऊ राम्रैसँग बोल्ती।
खै के हो के हो, म केही बुझिनँ। यता हाम्रो रिदम पनि हरायो। होइन, हाम्रो गाउँ पहिलेभन्दा निकै परिवर्तन भएको हो र आमा, कि के हो? म त छक्कै पर्छु।
अनि सधैँभरि एकै नाच हुन्छ त, त्यही पनि के परिवर्तन भएको भन्नु खै? त्यही गाउँघरका मान्छेहरू परिवर्तन भएका मात्र हुन्, विकास केही भएको छैन।
विकास पनि बिस्तारै होला नि आमा। गाउँमा युवाहरू बस्नै छाडे, यही पारा हो भने मान्छे मर्दा मलामी जाने मान्छेसम्म नहुने भइसक्यो।
गाउँमा युवाहरू नबस्नु भनेकै विकास र रोजगारी नभएर हो। नेताहरूलाई भोट चाहिँदा मात्र चाहिन्छ जनता, ऐपछि मुख देखाउन नै आउँदैनन्।
चिन्ता नगर्नु आमा, अबको चुनावमा भोट हाम्रोलाई होइन राम्रोलाई दिनुपर्छ, न केही गर्छन् कि।
जसलाई जिताए पनि कसैले केही गर्दैनन् बाबु, हामी अन्धो जनताको आश मात्रै हो।
खै आमा, अरूको देशमा हेऱ्यो धुलो धुवाँ फोहोर मैला केही हुँदैन। हाम्रो देशको जुन कुनामा हेऱ्यो भने कुहिएको फोहोर मात्र हुन्छ।
हाम्रो देशमा त्यस्तो विकास भएको देख्न त 50 वर्ष पो कुर्नुपर्छ।
होइन है चाँदनी, तँलाई हामीले बारीमा आएर बस भनेर बोलाएको हो, खुब मस्तसँग बसेकी छेस् त।
बाजुबारी खन्न गाह्रो हुन्छ नि काकी, त्यही पनि यत्रो खनिसके साह्रै थकाइ लाएर बसेको। बरु पानी तिर्खा पनि लागेको छ, एक अङ्खरा पानी ल्याइदिनु न।
के रे के रे, म तेरो नोकर्नी जस्तो लाग्यो कि क्या हो? खुब मलाई त पानी ल्याइदे भनिदिरहेछ। तँलाई पानी नै खाने मन भएदेखि जान घरमा गएर, बुढी फुट्ने गरी पेर आइज। जाबो दुई चार कोदालो के खनेको थिए, पानी तिर्खा लाग्यो होइन? पानी मात्रै किन, अनारको जुसै किनेर ल्याइदिउँला नि, हुन्न र?
कस्तो कुरा गर्नुभएको काकी? तपाईँको बाँझो बारी पनि खन्नु छ, अझ उल्टै भने पनि खानुपर्ने हो र? त्यसो नराम्रो के भनेको थिएँ र? जाऊ पानी माग्दा पनि यत्रो वचन लगाउनुहुन्छ काकी। अरूको खेतबारीमा खन्न गयो भने ती तीन छाक खाना दिन्छन्, त्यति मात्र नभएर पैसा पनि दिन्छन्, बुझ्नुभयो?
ए हो, उसो भए त उतै जा खेतबारी खन्न, तैँले मेरो बारी खनिराख्नु पर्दैन, मेरा मान्छे अरू पनि छन्, बुझिस्?
होइन, के साह्रो फुइँ लगाउनु भएको यी काकीले? न कसैले पत्याओस् यस्तो कुरा।
कहाँ पुगेर आउनुभएको भरत काका?
कहाँ हुनु र रिता? पल्लो गाउँको झाँक्री बालाई बोलाउन गएको, उहाँ घर नआउनु भएको एक हप्ता भयो अरे, अनि म पनि फर्केर आएको।
झाँक्री किन चाहियो काका? को बिरामी हुनुभएको छ र फेरि?
अरू को हुनु र? सीताको लागि झाँक्री राख्नु पर्यो भनेको, खै आफ्नो गाउँको झाँक्री घरमा हुनुहुँदो रहेछ, खै के पो गर्ने?
कस्तो कुरा गर्नुभएको काका? सीता भाउजूलाई उपचार गर्न त अस्पताल पो लानुपर्छ त, कहाँ धामी झाँक्री लगाएर हुन्छ त? मान्छे पुरा पागल हुनुभएको छ, तपाईँहरू किन खेलासी गर्नुहुन्छ?
खै त अस्पताल लान पनि टन्नै पैसा चाहियो, हामीसँग छैन त्यस्तो पैसा। अनि म एउटाले के गर्नु त? घरको कसैले बुझ्दैनन् यस्ता कुरा।
अब अन्तिम उपाय भनेको रामदाईलाई घरमा बोलाउनु हो। जानु सहर, खोजेर लिएर आउनुहोस्, नत्र भने सीता भाउजूलाई गुमाउनु पर्ला है भरत काका, बेलैमा विचार गर्नुहोस्।
तैँले ठिक भनिस् छोरी, अब म सहर जानै पर्छ, तर खै कसरी जानु सहर? मसँग खर्च पनि छैन।
छोरा बुहारी भन्दा ठुलो पैसा होइन काका, 2-4 हजार ऋण खोजेर भए पनि सहर जानुहोस्।
तँलाई धेरै धेरै धन्यवाद छोरी, मेरो आँखा खोलाइदिस्। अब म जसरी भए पनि सहर जान्छु। ल अहिले म गएँ है।
भन प्रविन, मलाई यहाँ किन बोलाइस्? कि राम जीवितै छ भन्नलाई बोलाएको होस्?
राम मरिसक्यो, अब त्यसको कुरा गर्न जरुरत छैन काकी। मैले यहाँ बोलाउनुको उद्देश्य अर्कै हो। म त काजीको छोरो हो काकी, तपाईँहरूसँग सङ्गत गरेँ भन्दैमा यति साह्रो पनि गर्नु हुँदैन थियो।
मैले तेरो कुरा अलि बुझिन प्रविन, कसले के गर्यो तँलाई?
तपाईँको छोरीले मलाई बार बार ब्ल्याकमेल गर्न खोज्दैछ।
कहिले राति एकान्तमा बोलाएर शरीरको अङ्ग अङ्ग मसार्नु खोज्छे, कहिले बाटो छेकेर जिस्काउँछे। के पारा हो काकी? तपाईँहरूले यस्तो गर्न लगाउनु भएको हो कि के हो?
होइन, तैँले यो के भन्दैछस्? यो कुरा साँचो त हो नि?
म पागल हो र तपाईँहरूसँग मजा गर्नलाई? यस्तै पारा हो भने मैले पनि केही सोच्नै पर्ने हुन्छ है।
तँ चिन्ता नगर प्रविन, मेरो छोरी हो, म त्यसलाई सम्झाउँछु। म अहिले गएँ।
होइन, यिनीहरूले मलाई खेलाउन बनाएको छ कि के हो? केही बुझ्न सकिनँ मैले त।
भगवती, ए भगवती, कहाँ छेस्? यहाँ बाहिर आइज त। यसलाई मैले जानेछु। होइन, कहाँ मरिस्? यहाँ मर्ती त।
होइन, आज आमालाई के भएको छ? खुब ठुलो ठुलो स्वरले कराउनु भएको छ त।
होइन के गर्नुभएको आमा, किन पिट्नु भएको दिदीलाई एक्कासी आएर?
त चुप लाग छोरा, यसले हाम्रो इज्जतमा दाग लगाउन खोज्दै रहेछ। मैले सबै कुरा थाहा पाएँ।
होइन, झापड हान्दा पनि आँसु नै आउँदैन त हो। ए आमा, मैले तपाईँको इज्जतमा कसरी दाग लगाउन खोजेँ? हँ?
ए अझ कसरी भन्छेस्? म चाहिँ तिम्रो दिदी भाइको लागि सबैसँग नराम्रो बन्दै हिँडेको छु, तँ चाहिँ त्यो प्रवीणलाई भेटेर हिँड्छेस्? भेटेको मात्रै भए त हुन्थ्यो नि, शरीरको अङ्ग अङ्गमा हात डुलाउँछेस् अरे। प्रवीण मसँग रिसाउँदै थियो।
ए आमा, त्यो हाम्रै लागि गरेको क्या दिदीले, यसमा त्यत्रो चासो राख्नुपर्ने विषय नै होइन। हाम्रो काम सबै सकिन लागेको छ, अनि त्यसलाई पनि त सिद्ध्याउनु पर्यो। त्यसलाई सिद्ध्याउने सबभन्दा सजिलो तरिका नै त्यही थियो आमा, तर नहोला जस्तो भएपछि हामीले प्लान बदलिसक्यौँ, तपाईँ चिन्ता नगर्नुहोस्।
यी आमा पनि केही नबुझिकन झापड हान्नुहुन्छ भनेको। पहिले राम्रोसँग बुझ्नुहोस् के, अनि गलत साबित भएको ठाउँमा मात्र पिट्नुहोस्। कस्तो दुखिरहेछ तपाईँको हात त, खै के के जाति भइहालोस्।
नरिसा न छोरी, मलाई रिस उठ्यो नि त। म चाहिँ तेरो भविष्यको लागि कत्रा कत्रा सपना देखिरहेको छु। तेरो बारेमा नराम्रो कुरा सुन्दा रिस थाम्नै सकिनँ, त्यही भएर एक झापड हानेको। बरु हान मलाई पनि।
हान्दिनँ म कसैलाई झापड सापड, बरु यो पागललाई के गर्ने हो त्यतातिर सोच्नु पर्यो।
अब के सोच्ने हो र, कुकुर्नीको जस्तो हालत भएकी छे, केही दिन हाँस्छे हाँस्छे अनि त्यसपछि राम भएको ठाउँमै पुग्छ नि।
त्यस्तो नभन कुमार, तेरो दाइ रामे मरेकै छैन, किनकि मैले सपनामा देखिसकेकी छु। त्यो तलबाट रुँदै रुँदै उकालो आउँदै थियो, यसको मतलब त्यो जीवितै छ। बुझ्यौ तिमीहरूले?
खोइ आमा, मलाई त विश्वासै लागेको छैन जीवितै छ भन्ने कुरा। यदि जीवितै रहेछ भने पनि त्यसको हात खुट्टा टुक्रा टुक्रा भएको हुनुपर्छ।
कुमारले भनेको कुरा पनि सही हो आमा, किनकि त्यत्रोजनाले हिर्काएर मारेर कोसीमा फालेको भिडियो हामीले हेरेकै हो। यदि जीवितै भए पनि त्यसको हात खुट्टा सकुशल छैन, तपाईँ ढुक्क हुनुहोस्।
त्यो मर्नु भएन, बाँकी जे भए पनि मलाई केही फरक पर्दैन। अनि अर्को कुरा, सीताको नजिक यस्तो कुरा कहिले नगर, किनकि यसले हाम्रो भित्री रूप थाहा पाउनको लागि नाटक पनि गरेकी हुन सक्छ।
अँ, त्यो पनि हुनसक्छ। अब यसको अगाडि त्यस्तो कुरा गर्नु हुँदैन है भाइ।
अब नाटकै गरेको भए पनि के नै बाँकी छ र, यत्रो कुरा सुनिसकी, तर चिन्ता लिनु पर्दैन, यसले केही गर्न सक्दिनँ।
भात गिज पागल नि।
राम, तपाईँ र म मिलेर भात खाने है अब।
आज चाहिँ भात खानुपर्छ है राम। जहिले पनि मैले एक्लै खाएर हुन्छु, तपाईँले खानु भएन भने त म पनि खान्न नि आज त।
खानुपर्छ है आज। तपाईँलाई म खुवाइदिन्छु ल, चिन्ता नगर्नु।
राम, तपाईँ उठ्नु क्या, जहिले मैले कति सुताइ सुताइ भात खुवाउनु। सबैजनाले तेरो राम छैन छैन भन्छन्, म त रोइदिन्छु के। तपाईँ यहीँ भएर पनि सबैले छैन भन्दा मलाई रुन मन लाग्दैन।
भाइ सुने नसुने गर्छ कप्टी। यत्रो बोल्दा त के त बोल्नुपर्छ नि। तपाईँलाई थाहा छ गाउँलेको सबै मान्छेहरू मलाई कति हेप्छन्। तेरो राम त सहर गएको छ अरे, पैसा कमाउँछ अरे। हो त राम, त्यस्तो होइन नि है, तपाईँ त मसँगै हुनुहुन्छ है। ल खाना खानुहोस्, खाना, कति कुरा मात्रै गर्नु। ल खाना खानु है, म पनि खाउँ, म पनि खान्छु है। छिटो खान्छु। आहा, मासु र के के हो यो? मासु पो जस्तो छ त। हजुर पनि मासु खानु है, हजुरलाई मासु कति मनपर्छ है राम। तपाईँलाई थाहा छ अस्ति नि मासु ल्याउँदाखेरि तपाईँलाई मैले नराख्दै खाएको थिएँ, तपाईँले मलाई कति गाली गर्नुभएको थियो है। तपाईँ चिन्ता नगर्नु राम, म खान्न, तपाईँ मात्रै खानुहोस्। छोरी पनि घरमै छैन क्या, छोरीलाई पनि कति मन पर्थ्यो मासु, कहाँ गयो होला त्यो पनि। उता छोरी पनि छैन, तपाईँ पनि आजभोलि मसँग रिसाएको हो, कुरै गर्नुहुन्न क्या। मलाई तपाईँ कुरा नगर्दाखेरि कस्तो नरमाइलो लाग्छ। बोल्नुहोस् न राम, तपाईँ त हो नि मसँग बोल्ने भनेको। सबैजनाले मलाई कति रिस गर्छन्, तपाईँ पनि बोल्नु भएन भने म कोसँग बोल्नु भन्नुहोस् त। बोल्नुहोस् न राम, बोल्नुहोस् न, केही त बोल्नुहोस् के राम। आज पनि तपाईँ बोल्नु भएन भने म पनि तपाईँसँग कहिले पनि बोल्दिनँ, रिसाइदिन्छु, भात पनि खान्न म। म तपाईँसँग रिसाएको भनेर नबोल्नु भयो हो? म रिसाएको छैन, म भात खान्छु अनि तपाईँ पनि खानु ल। एकछिन है राम, खाना खान्छु ल। कस्तो मिठो है, तपाईँ हेर्दै गर्नु है, म सबै भात खाइदिन्छु। एकछिन रोक्नु है राम, म सबै भात खाइसक्छु अनि मात्र तपाईँसँग बोल्छु।
के हो सबैजना छक्क परेर बसेको छौ त? के भयो?
अब आफ्नो घरमा जसरी बसे पनि आफ्नै मर्जी हो नि, अनि कहाँ पुगेर आउनु भएको हो र?
म पल्लो गाउँसम्म पुगेर आएको नि, चाँदनीले बारी खनिन् त, खेताला भनिदिएको थियो।
कसले भन्दा त्यो डङ्किनीले खन्छे, घर पछाडिको एउटा गरो मात्रै खनेर गइछे।
भइगयो नि त, त्यति भए पनि खनिछिन्। अब कमाइ लगाउने जिम्मा तिमीहरू तीनजनाको है। म सहर जान्छु रामलाई खोज्न।
होइन, हाम्रो बाबा पनि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, अनि तपाईँले चाहिँ रामदालाई कहाँ भेट्नुहुन्छ नि? तपाईँको गाउँ जस्तो ठान्नु भएको छ कि क्या हो? सहर हो सहर, जुन गल्लीमा हिँडे पनि उस्तै देखिन्छ।
रामदालाई खोज्नु जाँदाखेरि बाबा पनि त्यही सहरमा हराउनुहुन्छ।
तिमीहरू चिन्ता नगर, म हराउँदिनँ र जसरी भए पनि म रामलाई भेट्टाएर लिएर आउँछु। के गर्नु, सीतालाई झाँक्री लगाउनु पर्यो भनेर पल्लो गाउँमा झाँक्री भेट्न गएको, झाँक्री नै घरमा रहेनछ। अब म सहर जान्छु अनि रामलाई खोजेर ल्याउँछु, सीतालाई उपचार गर्न सहर पठाउँछु।
अब हामीले भनेको कुरा विश्वास गर्नुहुन्न, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
म जसरी भए पनि सहर जान्छु, त्यो पनि एकैछिनपछि। तर तिमीहरूले सीताको राम्रोसँग ख्याल राख्नुपर्छ। यदि सीतालाई म नभएको महसुस भयो भने र तलमाथि केही भयो भने तिमीहरू कसैले बाँकी राख्दिन, बुझ्यौ नि?
होइन, तपाईँकी बुहारी पागल नि भएकी छे, भोलि यही बेथाले मर्ली, मरेको मान्छेलाई सास हालेर बचाएर राख्नु हामीले चाहिँ।
नगर्ने कि आमा, सास रहन्जेल बाँधेर राख्नुपर्छ, मरेपछि खाल्टो खनेर गाडिदिनुपर्छ।
छोरी, तेरो थुतुनो सिलाउनु पर्ने हो क्या? मुखमा जे आयो त्यही बोल्छस्। ल, अरू बेला जे जस्तो भए पनि यति बेला मेरो कुरा ध्यान दिएर सुन। अनि कुमार कता गयो त्यसलाई पनि सुनाइदियो। म राम खोज्न सहर जाँदैछु। कमाइ लगाउने काम, गाईलाई घाँस पानी गर्ने काम, सीताको हेरविचार सबै गर। तीनजना छौ, तिनैजनाले एउटा एउटा काम हातमा लिएर गऱ्यो भने पनि काम सक्न धेरै बेर लाग्दैन। म रामलाई नभेटेसम्म गाउँ फर्केर आउँदिनँ।
होइन, कसलाई सुनाउनु भएको राम कहानी? आफ्नो बाटो खुरुक्क जानु न।
त्यही त भनेको, यताको चिन्ता किन गर्नुहुन्छ? फुरुक्क आफ्नो बाटो जानुहोस् न।
हिँड्ने बेला रिसाउने काम नगर न। सीता, ए सीता।
मलाई किन सीता भनेर बोलाएको? लाज लाग्दैन मेरो नाम लिएर बोलाउन? मेरो नाम त रामले मात्र लिएर बोलाउन पाउनुहुन्छ है राम?
प्रविन, मेरो बाबा सहर जाँदै हुनुहुन्छ, रामलाई खोज्नु भनेर। अब केही सोच्नु पर्यो।
भनेपछि तेरो बाउलाई नि सिधाउनु पर्यो होइन?
मुख सम्हालेर बोल, अरू सबै सहन सक्छु, तर बाबाआमाको नाम जोडेर नराम्रो भनेको कदापि सहन सक्दिनँ, बुझिस्?
अलि बुझ्ने गरी भन्नु पर्यो नि त, त्यसै झापड हानेर हुन्छ यार।
रामेलाई मारेर फाल्ने केटाहरू कता छन् सोध, अनि रामेलाई मारेको हो कि होइन त्यो कुरा नि मजाले बुझ। भिडियोमा मात्रै बगाएर हुँदैन, सधैँको लागि बगाउनु पर्यो।
काजीको छोरालाई झापड हान्ने अरू कोही हुन्थ्यो भने त्यसको हात काटेर दुई टुक्रा पारिदिन्थे। त मेरो साथी भएर छोडिदिए। रामको बारेमा बुझेर खबर गर्छु।
निकै साह्रो गरी दुख्यो के हो, केटो त पुरै रातो भएर गयो त।
जाउँ न, ढिला हुन लागिसक्यो।
ए तेरिके फेरि कहाँ जाउँ भन्छ नि यो बुढोले भने।
बाबाको जाउँ भनेको थिएँ।
कस्तो कुन जमाना भयो के तपाईँ? अहिलेको यो 21औं शताब्दीमा आएर पनि धामी रे झाँक्री रे, अचम्म लाग्छ भने मेरो यो दिमाग खाइसक्यो भने।
जमाना त यही हो कि, हेर न, विश्वासमा अडिएको छ सबै कुराहरू।
हिँड्नु हिँड्नु, बाटो अप्ठ्यारो छ, हिँड्नु अगाडि। कता हो के हो, धामी रे झाँक्री रे।
विश्वास गर न, जुनै कुरो पनि विश्वासमा चल्छ कि संसार, होइन? यो पृथ्वी त विश्वासमा चलिरहेको।
अनि विश्वास नगरे हो त मैले हिँड्नु भनेको।
ल ल ल,
अचम्म, त्यही विश्वास गरेर त यत्रो यत्रो छोराछोरी भइसके। अचम्म, बरु बिरामी भयो त डक्टर कहाँ जाने, उपचार गर्ने। अहिलेको जमानामा पनि धामी रे झाँक्री रे कता कता बाबा रे, अचम्म लाग्छ भने मलाई त यो बुढाको कुरा सुन्दा पनि।
ए भगवान्, कस्तो कुरो गरे कि अहिलेको जमाना यो विश्वासको जमाना हो कि, त्यसैले विश्वास गर्नु पर्यो नि सबै कुराहरूमा।
सबै कुरा जे पायो त्यही कुराको विश्वास गरेर हिँड्छ नि।
यो हस्पिटलको मात्रै विश्वास गरेर हुन्छ त भने, हामी झाँक्री पनि विश्वास गर्नुपर्छ नि त मान्छेले।
त्यही त, त्यो बाबा त नक्कली होला।
अब हुन्छ होला नक्कली, कस्तो कुरो गरे हो तिमीले यार, चाहिने कुरा पो गर्नुपर्छ त, कस्तो नहुने नि।
त्यही त, अहिलेको जमाना के चाहिँ हुन्छ भने नक्कली। अचम्म,
त्यसो भए हाम्रो छोराछोरी नक्कली भन्ने नि,
अनि छोराछोरी कसले नक्कली भनेको छ?
त्यसै
कुरा गर्नुहुन्छ तपाईँ त्यस्तै रे।
तिमीले भने सिकाउँदा नक्कली जस्तै भइगयो नि त अनि। त्यही भएर
अनि अहिलेको 21औं शताब्दीमा अहिले कसैले पनि तपाईँलाई भन्दै जानु त पुलिसले लगेर थुन्छ अहिले।
ए हाम्रो पुर्ख्यौली त्यस्तै छ कि, अब हाम्रो जस्तो सुन्ला, हाम्रो पुर्ख्यौलीहरूले मानिरहेको धर्म हो, अनि हामीले पनि मान्नु परेन भने सबै बिर्सेर गयो भने चाहिँ के होला त?
भयो नकराउनु, मलाई यस्तो कुरा मलाई विश्वास लाग्दैन। तपाईँलाई त पागल भन्छ, पागल भन्छ मान्छेले।
हुन्छ पागल, चुप लाएर हिँड्न सुइसुई बाबा त्यही पनि अहिले आश्रममा हुनु भएन भने फेरि गाह्रो पर्छ।
बहिनी, हजुरले यो मान्छेलाई देख्नु भएको छ?
ठ्याक्कै यस्तै मान्छे त मैले देखेको छैन।
हेर्नु न बहिनी, गाउँबाट सहरमा काम गर्न जान्छु भनेर आएको 3-4 महिना भइसक्यो। यो मेरो जेठो छोरो हराएर कता गए कता, कतै देख्नु भएको छ कि? आमाले देख्नु भएको छ कि कतै? छैन है आमा?
छैन, यतातिर देखाएको छैन।
ए हस् नानी, हस् आमा। बहिनी, हजुरले यो मान्छेलाई देख्नु भएको छ? हेर्नु न, 2-3 महिना भइसक्यो मेरो छोरो हराएको, कहीँ भेटिनँ। सहरमा काम गर्छु भनेर आएको, देख्नु भएको छ बहिनी कतै? हेर्नुहोस् त बहिनी, तपाईँले देख्नु भएको छ? छैन है? हेर्नुहोस् न, 2-3 महिना भइसक्यो छोरो हराएको। हस् बहिनी, हजुरहरूलाई धन्यवाद है। भाइ, तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
हजुर। खोइ दाइ, मैले त देखाएको छैन नि यो मान्छेलाई।
मेरो छोरो हराएको 3-4 महिना भइसक्यो, अहिलेसम्म फर्केको छैन। कतै देख्नु भएको छ त भाइ?
छैन नि दाइ।
बुवा, हजुरले यो मान्छेलाई चिन्नुहुन्छ? हेर्नुहोस् न, 3-4 महिना भइसक्यो गाउँमा हराएको, सहरमा काम गर्न जान्छु भनेर आएको, भेटाएकै छैन। देख्नु भएको छैन है बा? हुन्छ, हस्, धन्यवाद बा। साउजी नमस्कार। हेर्नुहोस् त, यो मेरो छोरो हराएको 3-4 महिना भयो, हजुरले कतै देख्नु भएको छ यसलाई?
छैन, मैले देखेको छैन। यता आउनु भएको छैन।
छैन है? न यसो खाजासाजा खान आउनुभयो कि भनेर सोचेँ साउजी।
छैन, आउनु भएको छैन।
हुनुहुन्न है? हस्, धन्यवाद साउजी।
ए केटा त अलि राम्रो भएर आएछ ल, अब अलि राम्रो हुने भयो यसको ल।
बाबा नमस्कार।
ओहो नमस्कार, कहाँबाट आउनुभयो होला?
बाबाको पहिल्यै यहाँ म एकचोटि आएको थिएँ, अनि फेरि पनि यहाँ मेरो श्रीमती जहिले पनि झगडाहरू गर्ने भएर अनि यसो बाबालाई एकचोटि देखाउँ कि भनेर आएको बाबा।
हजुर। ए अब मेरो यहाँ एउटा भाइ हुनुहुन्छ, कहाँ पुगेको हुन् यत्तिकै, अब यहाँ छोडेर गएछ एउटाले आएर, अब यो बल्ल अलि सुधार भएको छ यसको।
उहाँलाई भएको चाहिँ के हो त बाबा?
खोइ यो पिटेका रहेछन् मान्छेले, यी त मृत्युको अवस्थामा पुगिसकेको रहेछन्। अब डर तरासले कसैले ल्याएर यहाँ छोड्दैछ, त्यसैले यसको मैले उपचार गरेँ। यसको एउटा खुट्टो चल्दैन, यसलाई त हस्पिटल लानुपर्छ। अरू त मैले सबै गरिदिइहालेँ। यसको होस राम्रो, यसले सुधार आएको छ। यसको बाउआमाको कुनै ठेकानै छैन, कस्ता बाउआमा हुन्, के कति कामले आउनुभयो भन्नुहोस् भक्त।
यही मेरो श्रीमती अलिकति रिस बढी गर्ने भएर अनि म त एकदम बाबालाई एकदम विश्वास गर्ने मान्छे, अनि उसले नगर्ने, अनि त्यही भएर पनि अनि एकचोटि लिएर आउँ बाबाले यसो केही गरिदिनुहुन्छ कि भनेर।
ए ए तपाईँहरूको घरमा झैँ झगडा भइरहने?
त्यही यसो हात हेरिदिनुहोस्,
खै हेरौँ तपाईँको हात।
ए मलाई त यस्तो कुरामा विश्वास लाग्दैन क्या बाबा, यो बुढाले कहाँ लिएर आएको हो मलाई?
विश्वास गरेर हेर न एकचोटि हात दियो।
यो संसारमा विश्वास बिनाको कुनै चिज छ?
ए बाबा ल एकचोटि हात हेरिदिनुहोस् ल।
ए ल, अरू त सबै ठिक रहेछ यसमा। तिम्रो राहु र केतु सँगै जुधेर दशाग्रह लागेछ, 7.5 को दशा पनि लाग्नेवाला छ।
ओहो, बुझ्नुभयो बाबु? ल यो नानीको चाहिँ यस्तो भएको छ। तपाईँको घरको मेन झगडा भनेको यही हो। कहिलेकाहीँ यसो वर्षमा रुद्रीहरू गर्नुपर्छ, सप्ताहहरू लाउनुपर्छ, सानोतिनो यसो पूजाआजा गर्नुपर्छ। दिनै प्रतिदिन पूजा गर्यो भने यो राहु र केतु चाहिँ हटेर जान्छ, अनि दुईजनाको मिलन हुन्छ, अनि घर परिवारमा मिलन हुन्छ। ल यो चाहिँ तपाईँहरूले गर्नु पर्यो, बुझ्नुभयो? र भाइले के गर्ने भने भोलिदेखि आनन्दले स्नान गरेर, बिहान स्नान गरेर आनन्दले पूजापाठ तपाईँ दुईजना मिलेर गर्नुहोस्। कहिले रुद्री लाउनुहोस्, कहिले यसो चाहिँ सप्ताह सप्ताह लाउनुहोस्, कहिले के के गर्नुहोस्, यसो मन्दिर मठ मन्दिर जानुहोस्, मजाले पूजाआजा गरेर तपाईँहरूले आफ्नो जीवनलाई सुखी राख्नुहोस्। म त यही भन्न चाहन्छु। बुझ्या हो नानी?
होइन, म के चाहिँ बिग्रिया छु र बाबा सुध्रिनलाई?
तपाईँको बिग्रेको, तपाईँ बिग्रिने भनेको तपाईँ झगडा गर्नुहुन्छ, रिसाउनुहुन्छ, कचकच गर्नुहुन्छ, त्यो बिना सिटीको चाहिँ कुराहरू भयो।
म के बिग्रिया छ? कहाँ ल्याएको मलाई?
त्यो बिना सिटीको कुराले तपाईँको घरमा आगो बल्छ। धर्म संस्कृतिमा जोडिएर आउनु पर्यो। अलि उहाँले पूजाआजा गर्नुहुन्न जस्तो छ।
त्यो त गर्दै गर्दैनन् उसले।
यसो अब भगवान्लाई यसो पूजाआजा गर्नु पर्यो, धर्म संस्कृतिलाई बचाउनु पर्यो। बिहान उठेर चाहिँ अलिकति पूजाआजा गरेर भगवान्लाई सम्झ्यो भने त्यो घर सधैँ शान्ति भइरहन्छ।
हेर्नुहोस् बाबा, यसले न मलाई माया गर्छ न छोराछोरीलाई माया गर्छ, खालि किचिच गर्ने झगडा गर्ने त्यस्तो भइरहेछ कि बाबा। अनि त्यही भएर बाबाले कसरी हुन्छ के गरे हुन्छ यसलाई ठाउँमा ल्याइदिनु पर्यो।
ल तपाईँले भगवान्प्रति विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्। नास्तिक हुनु हुँदैन संसारमा। जो भगवानको पूजाआजा गर्दैन त्यसको मन कहिले शान्ति हुँदैन। कुरा बुझ्नुभयो नानी?
मलाई शान्ति छ के बाबा, मलाई शान्ति छ।
तपाईँले के गर्नुहुन्छ?
यी बुढाले झगडा गर्छन् त अनि म के गर्नु?
तपाईँले खानुहुन्छ कि के हो?
कहाँ खानु नि बाबा, म त थोप्पो छुँदा त छुँदिनँ म।
ए अनि कसरी झगडा भयो त यो?
है कसरी कसरी बाबा, खै मै दङ परेँ, त्यही भएर त बाबा भाटामा लिएर आएको त।
ल तपाईँले राम्रोसँग आफ्नो सोच विचार गरेर आफूले मलमित्त गर्नुहोस्। लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो। त्यस कारणले तपाईँ आफूमा विश्वास गरेर आफूमा यो गर्नु पर्यो। राम्रो पूजाआजा गर्नुहोस्। हेर्नुहोस्, तपाईँ पूजाआजा गर्नुहोस् भगवान्लाई भने तपाईँको बालबच्चा भनेको तपाईँको धन सम्पत्ति हो, बुढा भनेको तपाईँको सम्पत्ति हो। अरू यो संसारमा त सबै मरेर जाने हो, सबै सिधेर जाने हो। जति दिन बाँचुन्जेल त्यो आनन्दले बाँच। टोल छर छिमेकमा इज्जत जानी बेइज्जत जानी गरे रात दिन झगडा गरेर के गर्नु? फेरि मान्छेले शङ्का पनि गर्छन् नि, थाहा छ कि छैन, यो बुढोलाई किन किचिच गर्छ यो बुढीले भनेर। तिमीहरू दुईजना पो राम्रो छ, न भित्रै अब अरूसित पो जान लाग्यो कि अब भनेर समाजले त त्यस्तो पनि भन्छ नि फेरि, थाहा छ कि छैन? तपाईँले धेरै बुढीलाई पिट्यो भने हो यो बुढो अर्कोसित लागेछ भन्छ, बुढीले धेरै किचिच गर्यो भने बुढी अर्कोसित लागेछ भन्छ। हुनु नखानु पुरपुरा चिनु हुन्छ के? त्यही भएर ओम नमः शिवायको शम्भोको सधैँभरि जप गर्नुपर्छ। बुझ्नुभयो?
होइन ए बाबा, हजुर जस्तो मान्छे भएर नि यस्तो बोल्न सुहाउँछ के? म त्यस्तो अरूसँग परपुरुषसँग लागेर हिँड्छु जस्तो लाग्छ तपाईँलाई? अचम्म कुरा सुन्दा नि। होइन ए बुढा, अनि तपाईँले चाहिँ के भने नि त्यस्तो? म के अरूसँग हिँड्छु त्यस्तो? म प्रतिको अलिकति विश्वास छैन तपाईँलाई?
विश्वास त छ नि, तर के गर्नु विश्वास भएर अब दिनरातै झगडा हुन्छ, के भयो हो कसो भयो हो, त्यही भएर त बाबा बाटोमा आएको। अब कुराकानी ट्याक्क मिल्छ भन्नु,
अब त भयो होला नि त। बाबाले के भन्नुभयो? अब चाहिँ सधैँभरि झगडा हुँदैन?
अब विश्वास गर नि त है। ल
कस्तो कुरा गरे होला? एउटै चुलोमा बालेको दाउरा त नठोसिकन बल्दैन, अनि एउटै घरमा भएपछि कहिलेकाहीँ भना भनौँ हुँदैन? यति सानो सानो कुरालाई लिएर यत्रो पहाड जस्तो बनाउनु पर्छ?
कहाँ सधैँभरि बाबाले भनेको जस्तै गर्नु पर्यो अब होइन, पूजाआजा गर्ने होइन, अनि हाम्रो घरमा शान्ति नै हुन्छ। अनि तिमी त यसो पढे लेखेको मान्छे, बुझे पनि हौल्यौ होइन र, त्यसैले गर्दाखेरि बाबाले भनेको मान्ने कि नमान्ने भन त।
खै कुनै हेर्दै जाऊँ अब।
कस्तो हेर्दै जाउँ भने कि बाबाले भने मान नि त्यति।
अनि मलाई विश्वासै लाग्दैन। अनि
अब त विश्वास गर्नु पर्यो नि त, मैले विश्वास गरे भएर त यहाँसम्म आइरहेको छु।
भइगयो नि त, तपाईँले विश्वास गर्नु भएको छ, भइगयो नि त।
अब तिमीले पनि गर्नु पर्यो नि त, अब विश्वास गरौँ होइन बाबा?
हो त, बुझ्नुभयो बाबु? यो नानीको साढे साती दशा रहेछ। अब उसको साढे साती दशा शनि दशा चाहिँ तपाईँलाई पनि लाग्छ कि एउटै घर हो, एउटै भान्सा हो। त्यस कारणले यसो सो शान्ति होमहरू यसो गर्नु भएको छ कि छैन, त्यो गर्नु पर्यो। अनि यसो शनिबार पिपलको रुखमा जल चढाउनु पर्यो। अनि पशुपति गएर भगवान शिव आराध्य देवको चाहिँ दर्शन गर्नु पर्यो।
पूजाआजा गर्नु पर्यो। अनि तपाईँहरूको सबै मनोकामना पनि पुरा हुन्छ, घरमा पनि शान्ति हुन्छ। भगवान शिवजीले चाहिँ तपाईँहरूलाई धन सम्पत्ति पनि एकदम आनन्द सुख चैन दिनुहुन्छ, विश्वास गर्नुहोस्।
यो कुरा छोड्नुहोस् बाबा, यो भाइको चाहिँ कोही पनि छैनन् आफ्नो आफन्त,
ओहो के भन्नु नानी, यो त अब कुरा गरेर साध्य छैन।
बिचरा भर्खरको रहेछन्।
अब हेर्नुहोस्, अब के गर्ने, अब यो हेर्नुहोस् एक हप्ता भइसक्यो, एउटा अपरिचित व्यक्तिले ल्याएर मेरो आश्रममा यहाँ ल बाबा यो यस्तो भयो भनेर आयो। केही अब यसको होस हवास काहीँ केही थिएन। यसलाई मैले एक हप्तादेखि जडीबुटी सजीवनी जडीबुटी ल्याएर जङ्गलबाट यसलाई मैले औषधि गरेको। यसको चाहिँ अलिकति चाहिँ एकदम शरीरमा सुधार आएको छ यसको, बुझ्नुभयो?
तर एउटा खुट्टा एउटा हात चल्दैन।
र यसको एउटा खुट्टा र हात चल्दैन, बोली पनि फुट्दैन। अब यसका सन्तान कता हुन्, को हुन्, बाबुआमा त हुँदो हो, कोही न कोही त हुँदो हो, कोही आउँदैनन्, कोही यसको परिचित व्यक्ति कोही छैनन्। जो पनि आएर मलाई सोध्छन् यो को हो भनेर। एक हप्ता भइसक्यो, के गर्नु होला?
बिचरा बाबाआमा कहाँ गयो मेरो छोरो भन्ठाने होला, छोरोको यस्तो हालत रहेछ, बिचरा कहाँको होला, के गरेर यस्तो भयो होला है, अब कुटेर फाल्दै होला भने
होला नि आफन्त, उनको आफन्त होला नि त, थाहा नपाएर चाहिँ ऊ नगरे होला कि। अहिले खोज्नु त खोजिरहेको होला नि उसको बाबा आमाले बिचरा। तै पनि ठिकै छ।
त्यही त नि,
अब हामीलाई अब कोही काहीँ त्यसरी भेट्यो भने फोटो सोटो लिएर हिँडेको छन् भने अब हामीले चिन्यौँ भने अब होइन, अब हामी अब चाहिँ फलाना ठाउँमा रहेछ भनेर भन्ने होला।
हजुर हजुर, अब यिनका नाम पनि थाहा छैन मलाई। अब यिनका कुन कहाँ कुन गाउँ हो, के हो, कसो हो, अलि आएर मुढो फाला जस्तो फाल्दै, यो त मुढो थियो, मुढो, यो त सास मात्रै अलि हो कि हो कि जस्तो थियो, काहीँ केही थिएन, पुरै एकदम मुढो। त्यो भएर मैले यसलाई औषधि गरेको। यहाँ सबै जडीबुटी ल्याएर अब त्यो मनुष्यले पनि बाबाले बचाउँछ होला भनेर लिएर आएको, नत्र त यसलाई त फालिसकेको मान्छे रहेछ। को होला, के होला, कहाँ पुगेको थियो, को मान्छेले कसरी पिटपाट पार्यो कि न केही भयो कि, टाउको त चोट पनि छ यसको, खुट्टामा चोट पनि छ, हातमा पनि चोट छ। यसलाई त बेहोसी अवस्थामा ल्याएर यहाँ मुढो ल्याएर तेर्सायो। अब मलाई मानव हो, मानवको लागि मैले सेवा गर्नुपर्छ। त्यस कारणले मैले मेरो यो सजमिनी बुटीको जङ्गलको बुटी यहाँ सुन्दरी जलको हाम्रो यो चाहिँ ल्याएर तपाईँको चाहिँ यहाँ कुटेर यसलाई चाहिँ जडीबुटी खुवाएर आज लगाइदिएर यो यतिको चाहिँ होसमा आएको छ।
बोल्न सक्ने भएदेखि त उनले आफैले बताउँथ्यो होला नि।
बताउँथे होला, अब यहाँ त मलाई पो गाह्रो भयो त, अब यसको कहाँ खोज्न जाने, कसलाई भन्ने। ल हेर्नुहोस्, यो आश्रममा म कोही अब भक्तजनहरू आउँछन्, तपाईँहरूले पनि यसो मान्छे हेरेर जानु होला। खल्तीमा चेन रहेछ, अनि मैले यसो हेरेँ यो चेन रहेछ भगवानको, यसले त घरमा लाएको होला यो चेन, होइन, के भएर फुकाले। अनि मैले यसो सोचेँ, अनि यसको चेन झिकेर यो घाँटीमा लगाइदिएँ, न यसको आफन्तले चिनेर आउँछ कि होइन। अनि तपाईँहरूले पनि यसो विचार गर्नु, अब कसैको यसो पहिलाको त फोटो होला यसको, त्यो फोटोमा यसले चेन त लाएको होला, यसो फोटोहरू तपाईँले कतैले कसैले खोजेर हिँडेको रहेछ भने ल बाबु यति गरिदियो मेरो राजा हो, तपाईँहरूले पनि यसो मान्छेको कल्याण गर्नुपर्छ है,
हस् बाबा हस्, ल हुन्छ। अब हामी कहीँ
मिलेर बस्नुपर्छ है, मिलेर बस्नुपर्छ।
ल बाबा यो दक्षिणा
ओहो मलाई दक्षिणा के गर्नु र बाबु?
होइन लिएर आउनु न यसो।
ए लौ त ल बाबु, ल जय शम्भु है, ल जय होस्, राम्रोसँग हेरेर जानु होला।
ल हुन्छ। अब अनुहार मैले हेरेँ राम्रो छ, कतै अब आफन्तहरूले खोजेर त भेट्यो भने खबर गरेर ल्याइदिन्छु, यहीँ ल्याइदिन्छु, बाबाकै आश्रममा लिएर आइदिन्छु है।
हजुर हजुर, ए हस् हजुर, हस् हस् हस्, धन्यवाद, जय होस्।
हस् बाबा, ल लाग्छ है।
ल मिलेर बस्नु है मेरो भक्त हो।
ल जाउँ।
होइन यो कस्तो अभागी रहेछ यो, न बाउ खोज्न आउँछ, न आमा खोज्न आउँछ, न इष्टमित्र खोज्न आउँछ। अब यो मैले कहाँ यसलाई लगेर के गर्ने होला? होइन यो के भएको भने हे प्रभु, ल यसको बाउ आमा जसरी नै फेला परोस् प्रभु, मेरो प्रार्थना सुन। ल अलि ठिक छ, ज्यान आएछ, ज्यान आएछ बाबु।
ऊ त्यो मान्छे होइन बुढी अघि हामीले देखेको आश्रममा,
हो त बुढा, साँच्चै त्यहीँ गएर हेरौँ न, हो जस्तै छ।
अनि जाउँ जाउँ त्यहीँ गएर हेरौँ।
भाइ, तपाईँले यो मान्छेलाई कतै देख्नु भएको थियो?
हजुर
बुढा, यो मान्छे त हामीले त्यो आश्रममा उपचार गर्दै गरेको देखेको भाइ होइन? त्यो
हो त, यही मान्छे हो।
त्यही त नि, हो जस्तो लाग्यो मलाई त, फेस ठ्याक्कै मिल्छ है।
दाइ, तपाईँको आफ्नै छोरा हो र? यो मान्छे चाहिँ मैले अघि त्यो बाबाको आश्रममा देखेको हो, बिरामी अवस्थामा देखाएको छु होइन। तपाईँ त्यहाँ जाउँ, तपाईँको छोरै हो भने अब त्यहाँ गएर भेट्नुहोस्, जाउँ।
प्रविन, सहरतिरको खबर के छ बुझिस् त?
मैले बुझिसकेँ कुमार, रामलाई मारेर कोसीमा बगाइदिएर सहरमा छन् मेरा केटाहरू। भन्नु अब के गर्नु पर्यो?
अरू केही गर्नु पर्दैन, तर हामीले जुन समाचार पठाउँछौँ त्यति बेला जस्तो काम गर्न पनि तयार हुनु पर्यो।
त्यति मात्र होइन प्रविन, उस्तै परे गाउँमा पनि आउनु पर्ने हुन्छ, किनकि राम मरिसक्यो भने कुनै प्रमाण छैन। यदि त्यो राम जीवित रहेछ र घर आयो भने हामी कसैलाई बाँकी राख्दैनौँ। त्यही भएर परी आइलाग्यो भने रातारात गाउँमा आउनु पनि पर्ने हुन्छ।
अब म बोलेको परमीलाई मन पर्दैन, बोल्यो कि झगडा परिहाल्छ।
भगवती, तँ चाहिँ मेरो अगाडि बोल्दै नबोल है, किनकि तेरो बोली सुन्नै मन छैन मलाई।
प्रविन, यसलाई मैले राम्रोसँग सम्झाइसकेँ, अब त्यस्तो गर्दिनँ। फेरि यो बच्चै छे, कोसँग कस्तो बोल्नुपर्छ भन्ने कुरो थाहै छैन।
हो प्रविन, यसले अबदेखि यस्तो बोल्दिनन्। पुरानो कुरालाई लिएर झगडा गर्नु भनेको हामी आफैलाई घाटा हुनु हो, बुझिस्?
होइन है प्रविन, तँ त काजीको छोरा होस् त, सानोतिनो कुरामा नि मन दुखाउँछ नि त। अब हाम्रो प्लान एकैचोटि पुरा हुँदैछ, यस्तो बेलामा त झन् हामी मिल्नुपर्छ, कुरा बुझिस्?
ल ल, एकचोटिलाई माफी दिएँ। अब हाम्रो प्लान पुरा गर्न के के बाँकी छ त्यो पनि पुरा गरिहालौँ न त।
अब हाम्रो अन्तिम प्लान भनेको सीतालाई मार्ने हो। यति बेला कुमारको बाउ पनि रामलाई खोज्न सहर जानुभएको छ, अनि सीता पनि पागल भएकी छे। त्यसलाई मार्न साह्रै सजिलो छ, किनकि त्यो हाम्रो लागि विषालु सर्प बनेकी छे। त्यसैले त्यसलाई आजै मारिदिनुपर्छ। जामिन।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको रात